हेलो गाइस, आज चाहिँ म यहाँ खाल अजात्ने काम गरिरहेको छु। सानो सानो हुन्छ नि प्लेन्जरमा युज गर्ने, सेम यस्तै हुन्छ तर प्लेन्जरमा सानो सानो हुन्छ। यो पाइन लाउने काम पनि म आफै गर्दैछु। कोरियामा चाहिँ ठुल्ठुलो मिसिनमा यो एकदमै मजाले ठुल्ठुलो मिसिनहरू हुन्छ, त्यो फिनिल काट्ने अरू त्यस्तै के के काट्ने ठुल्ठुलो मिसिनहरूमा युज हुन्छ यो खाल।
खालको पुरा धार निस्किसकेपछि चाहिँ यसरी ह्यान्डल घुमाएर स्ट्रिङ घुमाएर त्यसको लकलाई खोल्नुपर्छ। अनि खोलिसकेपछि हो यसरी त्यो धार निस्किसकेको खाललाई बाहिर निकालिन्छ, निकाल्ने। अनि अर्को धार भुत्ते भएको खाललाई चाहिँ फेरि त्यहाँनिर लगाएर चट्ट मिलाएर राखेर 90 डिग्रीको उमा चट्ट मिलाएर राख्ने, 90 होइन 130 डिग्रीको उसमा मिलाएर राखेर फेरि लक गरिन्छ। यताबाट ह्यान्डल लक छ, स्ट्रिङ लक छ। त्यहाँबाट चाहिँ त्यसको सानलाई त्यो यन्मा सक भन्छ त्यसलाई चाहिँ टक्क तल खालमा त्यो धारमा ट्याक्क मिल्ने गरी ब्लेडमा ट्याक्क ठोकिने गरी चाहिँ त्यो स्विच रेड स्विच थिचेर त्यसलाई तल झारिन्छ।
तल चाहिँ यसको पान चाहिँ तल झार्छ, यसलाई चाहिँ यम्मा सक भन्छ। यसरी पानी हिट गरेको हुन्छ, टक्क ठिक गरेर यस्तो गरेपछि यो अटोमेटिकली यता उता यता उता यता उता आफै नै जाने गर्छ।
यो अटो सिस्टमको हो, यो यता उता यता उता आफै गर्छ। यो यस्तो दाँत खुस्किएको दाँत भाँचिएको खालहरूलाई चाहिँ आर्गनले राम्रोसँग वेल्डिङ गरेर एकदमै ग्राइन्डिङले अलिकति घोटेर मिलाएर त्यसलाई गरिन्छ। र अन्तिममा चाहिँ यसरी ग्यासले पोलेर अनि पछाडिबाट पानी लाइन्छ। यसरी पानीले यस्तो देखिन्छ पुरा। यो चाहिँ सान लागिसकेको ब्लेड हो, एकदम लगा। आजको काम सकियो। यति भए आजको सेलरी पाक्यो।